साथीहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ म दिल्ली राज केसीलाई। मैले एउटा भिडियो निर्माण गर्दैछु। एउटा भेडा पालन व्यवसायमा लाग्नुभएका एकजना युवा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न चाहन्छु। उता बसिराख्नु भएको छ, सायद उहाँ गोठालो पनि उहाँ नै हुनुहुन्छ होला। केही कुराकानी गरौँ। नमस्ते हजुर।
नमस्ते हजुर।
तपाईँको एकदमै धेरै भेडा पाल्नुभएको देख्यौँ हामीले। यहाँ हामी चाहिँ घुम्दै आउने क्रममा चाहिँ तपाईँसँग केही संवाद गरौँ भन्ने लागेर चाहिँ हामी उपस्थित भएका छौँ।
हजुर हजुर,
तपाईँको नाम चाहिँ?
मेरो नाम खुमन मगर। हजुर
खुमन मगर। हामी रोल्पाको यो बेसीतिर छौँ होइन?
हजुर
तपाईँको भेडा पालन व्यवसाय तपाईँले नै गर्नुभएको?
हजुर, आफै गरेको भनौँ।
कति कति भेडा पाल्नुभएको तपाईँ?
भेडा छ 150देखि माथि नै होला।
भेडा मात्रै छ कि बाख्रा पनि छ?
बाख्रा पनि छ थोर थोर, बाख्रा चाहिँ 80-85 पिस।
ए, बाख्रा थोरै, भेडा धेरै हुन्छ। भेडा धेरै पाल्नुभएको।
हजुर,
तपाईँ यो भेडा पालन व्यवसाय कहिलेदेखि सञ्चालन गर्नुभएको?
यो भयो 5 वर्ष अघिदेखि नै हो।
5 वर्ष। कति कति आम्दानी हुन्छ यो भेडा पालन व्यवसायमा लागेर? नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने तपाईँलाई लागेको छ कि के छ?
अब आम्दानी भन्दा पनि यस्तो हुन्छ, अब आम्दानी पनि हुन्छ अलिअलि, त्यस्तो चाहिँ हुँदैन। अब खाइपिलाइभरि भनौँ न, आफूलाई घर घर परिवार चलाउनलाई
जस घरमा बसेर आफ्नो घर परिवारलाई पाल्न सक्नुभएको छ, विदेशिनु परेको छैन, त्यही खुसीको कुरा हो नि होइन र?
विदेशिनु परेको छैन, त्यही हो।
ठिक छ। अनि तपाईँले यो भेडा पालन व्यवसाय नै किन रोज्नुभयो? तपाईँ यस्तो चल्दो बल्दो युवा हुनुहुन्छ होइन, विदेशतिर जान सक्नुहुन्थ्यो, विदेशमा गएर कमाउन सक्नुहुन्थ्यो, तर नेपालमै यो भेडा बाख्रा पालेर चाहिँ बस्नुभएको छ, किन यस्तो छ?
होइन, यस्तो अब के भन्दा पनि अब हाम्रो बाबुबाजेदेखि नै भेडा पालन गरेर आउनुभएको होइन, त्यस्तै हो। मलाई पनि त्यस्तो इन्ट्रेस्ट लागेन बाहिर जाने, तर आफ्नै देशमा केही गरौँ केही गरी बसौँ भनेर चाहिँ यो पेसा नै रोजेको हो मैले होइन। केही हुन्छ कि आफूलाई भनौँ न, घर परिवारमा बसेर अनि बाहिर विदेश गयो भने त घर परिवारसित छुट्टिन्छ नि होइन।
एकदमै एकदमै तपाईँको विचारलाई म सम्मान गरेँ होइन।
अब यहाँ भयो भने त अब घर परिवारसित बसेर रमाइएको छ, जे जस्तो भए पनि।
एकदमै एकदमै घर परिवारसँग फ्यामिलीसँग बसेर रमाएर जे होस् आफ्नो व्यवसायलाई सञ्चालन गरिराख्नु भएको छ। अनि तपाईँले यो भेडा पालन व्यवसाय गरिराख्नु भएको छ, आफै एक्लैले यत्रो भेडालाई चाहिँ हेर्नुहुन्छ या त भेडा हेर्नको लागि कोही मान्छेहरू राख्नुभएको छ, के छ?
एकजना चाहिँ राखेको छु, अनि दुइटा
एकजना राख्नुभएको छ। तपाईँले आफूले त व्यवसाय गरिराख्नुपर्छ, त्यसमा पनि अर्कोजनालाई पनि एकजनालाई जागिर पनि दिनुभएको छ, काम दिनुभएको छ।
काम एकजनालाई काम दिएको।
एकदमै तपाईँको विचार चाहिँ मलाई एकदमै धेरै मन पर्यो होइन। अनि यो भेडाको मासु त प्रयोग गर्ने भइहाल्यो होइन, भेडाको अरू केही चिज प्रयोग गर्न मिल्छ? भुत्लाहरू, भुत्ला चाहिँ केमा युज हुन्छ?
अब भुत्ला पनि परेको हुन्छ यस्तोहरूमा, उनहरूमा बनाउनुको लागि।
ए, ऊन बनाउन मिल्छ। ठिक छ, तपाईँको व्यवसाय फस्टाउँदै जाओस् होइन, अझै धेरै भेडाहरू चाहिँ पाल्नुहोस्, धेरै फाइदा गर्नुहोस् होइन, नेपालमै के गर्नुहोस्। यो भिडियो हेरेर पक्कै पनि विदेश जानु हुँदैन, नेपालमै के गर्दा चाहिँ फाइदा हुने रहेछ भन्ने मानसिकता चाहिँ पक्कै पनि आदरणीय दर्शकहरूले बनाउनु हुनेछ। के भन्नुहुन्छ तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ? हामीले यो भिडियो चाहिँ युट्युबमा फेसबुकतिर राख्छौँ होइन, तपाईँ के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुभएका तर विदेशमा रहनुहुन्छ नि जो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्छु भन्दाखेरि पनि अब यस्तै हो, अब तपाईँहरू पनि घरमा केही व्यवसाय गरेर बस्न सक्नुहुन्छ, घर परिवारसित खुसी भएर बस्न सक्नुहुन्छ भन्ने त अरू के भन्न सक्छु र म, यति नै हो।
ठिक छ, एकदमै तपाईँको विचार मन परेको छ। किनभने हामी कस्तो हुन्छ भने नेपालमा चाहिँ काम गर्न चाहिँ एकदमै हिचकिचाउँछौँ, लजाउँछौँ होइन, यस्तो पनि के काम गर्नु भन्ने खालको मानसिकता हाम्रो बन्छ र हामी विदेशमा जान्छौँ, विदेशमा चाहिँ भने जस्तो काम हुँदैन, पैसा हुँदैन, दुःख पाउँछौँ होइन, अनि नेपालमा आउँछौँ, फेरि यत्तिकै हाम्रो चाहिँ जिन्दगी बित्छ क्या।
हजुर,
तर नेपालमै यसरी तपाईँले गर्नुभएको व्यवसाय देखेर मलाई एकदमै खुसी लाग्यो। म पत्रकार त होइन है, म पत्रकार होइन, एउटा भिडियो बनाऊ भनेर राखौँ भनेर चाहिँ मैले बनाएको।
ए
तपाईँलाई धेरै धेरै धन्यवाद छ, कुराकानीमा सहभागी भइदिनु भयो र क्यामेराम्यानमा रहेर साथ दिनुभने साथीभाइ पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल ल, ठिक छ, ठिक छ,
हुन्छ, हामी जान्छौँ, तपाईँ अब राम्रोसँग व्यवसाय गर्नुहोस् है।
हवस्, ल हवस् सर।
ल, ओके।